Sell me this pen.
नमस्ते सबैजना, मेरो च्यानलमा स्वागत छ। आज हामी परिच्छेद 5 को बारेमा छलफल गर्छौँ है त। यो परिच्छेद 5 ले के भन्छ भन्दा सार्वजानिक हित, स्वास्थ्य, सुरक्षा र नैतिकता विरुद्धका कसुरहरू के के छन् भन्ने बारेमा यसले हामीलाई जनाउँछ। यसमा दफा 104 मा संक्रामक रोग फैलाउन नहुने भन्ने एउटा दफा दिएको छ, जसमा कसैले यदि नियतपूर्वक जानी जानी रोग फैलाउँछु भनेरै कसैले फैलाउँछ भने त्यसलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था भनेर आएको छ। लापरवाहीपूर्वक भनेको उसले जानी जानी त गरेको होइन, तर अन्जानमा उसले लापरवाहीको कारणले गर्दा यदि त्यस्तो कसैले घटाएको छ घटना भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना। र हेलचेक्राइ भनेको उसले लापरवाही भन्दा अझ कस्तो चाहिँ भने हेलचेक्राइ भनेको हुन्छ भन्ने थाहा चाहिँ छ, तर ए जेसुकै होस् भन्ने खालको बिन्दास तरिकाले गरेर त्यस्तो खालको टाइपले होइन हेलचेक्राइ नै गरेको भन्छ नि, हो त्यस्तो खालको गरेर गरेको छ भने चाहिँ 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना हुन्छ। यसको चाहिँ 6 महिना पुग्दासम्म चाहिँ कसुरको हदम्याद रहेको छ। त्यस्तै 105 ले के भन्छ भने HIV, hepatitis be जस्ता प्रतिरोधात्मक क्षमता यो इम्युनिटी पावर कम गर्ने खालको जीवाणुको रोग फैलाउनु हुँदैन भनेको छ। अब यदि यस्तो कसैले थाहा पाएर या जानेबुझी त्यसरी गरेको छ भने 10 लाखदेखि 1 लाखसम्म जरिवाना, एकदम लापरवाही र हेलचेक्राइ भएको छ भने 30देखि 30,000सम्मको जरिमाना वा 3 वर्षसम्मको कैद भनेर दिएको छ। यो भनेको चाहिँ लापरवाही गरे पनि यो हेलचेक्राइ गरेको भए पनि 3 वर्ष लाग्छ र नियतैले गरेको हो भने त 10 वर्षसम्म भइ नै हाल्यो। यसको पनि 6 महिनासम्म चाहिँ उजुरीको लागि अवधि दिएको छ। दफा 106 अनुसार सरुवा रोग सम्बन्धीको कानुन उल्लङ्घन गर्न नहुने भनेको छ। अब नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको बमोजिम चाहिँ सरुवा रोग सम्बन्धी जे जे कुराको नियम निर्देशन दिएको छ त्यसलाई उल्लङ्घन गर्नु हुँदैन। यदि उल्लङ्घन गर्यो भने 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिमाना वा दुवै हुन्छ। यसको चाहिँ हदम्यादको कुरा गर्ने हो भने 6 महिना नपुगुन्जेलसम्म चाहिँ जहिले गरे पनि लाग्छ। त्यस्तै 107 ले के भन्छ भने खाद्य पदार्थमा मिसावट गर्न हुँदैन। खानेपानी, खाने पिउने सेवन गर्ने कमसल पदार्थहरू हालेर चाहिँ रासायनिक यो पदार्थहरू मिक्स गरेर केमिकलहरू हालेर त्यस्तो खालको चिजहरू बिक्री पैठारी गर्नु हुँदैन। अनि त्यस्तो इनकेस कसैले गर्छ भने 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना लाग्छ। अब त्यसको चाहिँ 6 महिना अगाडिसम्म चाहिँ जहिले गरे पनि त्यसको कसुरलाई उजुरी दिन सक्ने व्यवस्था गरिएको छ। र झुक्यानमा पारी कुनै पनि खाद्य पदार्थ बिक्री वितरण गर्नु हुँदैन। खाद्य पदार्थमा चाहिँ कुनै एउटा कुरा हो भनेर अर्को कुरा ढाँटेर त्यसरी बेच्न ओर्न पाइँदैन। त्यस्तो यदि कसैले गरेको छ, मिलावट गरेको छ भने गुणस्तरको मामलामा यदि राम्रो हो भन्दै कमसल चिज बेच्छ, त्यस्तो केही गर्छ भने 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना लाग्छ। यसको पनि कसुरको अवधि भनेको 6 महिना पुगे पछाडि यसको उजुरी लाग्दैन, तर 6 महिना अगाडिसम्म दिन पाइयो। र अर्को छ झुक्यानमा पारी वस्तु बिक्री गर्नु हुँदैन। माथि खाद्य पदार्थलाई बिक्री गर्नु हुँदैन भनेको छ भने तलपट्टि 109 ले चाहिँ वस्तु बिक्री गर्न हुँदैन। यसमा पनि त्यही हो, राम्रो हो भनेर बिग्रेको चिज, मिसावट गरेको चिज हो त्यस्तो खालको चिज लेबल साटेर म्याद बिग्रेको एक्सपायर भइसकेको छ सामान भने त्यस्तोलाई बेच्न ओर्न पाइँदैन। यदि त्यस्तो कसैले गर्छ भने 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। यो चाहिँ जेनरल पब्लिकले पनि जान्नुपर्ने कुरा हो। यस्ता कुराहरू प्राय हामीले केही सामान किन्दा ओर्दा यदि त्यस्तो भएको छ भने 6 महिना अगाडिसम्म हामीहरू उसलाई उजुरी गराउन सक्छौँ। र दफा 110 ले के भन्छ भने दफा 110 अनुसार बिक्री गर्ने उपभोग्य वस्तुहरू बिक्री नगरिकन जम्माखोरी गर्न नहुने। यो ब्ल्याक मार्केट गर्नको लागि चाहिँ कृत्रिम अभाव खडा गर्ने, जस्तो कि सामानहरू काहीँ नै छैन, डिमान्ड एकदम हाई बनाउनको लागि सुरुमा सप्लाई बन्द गरिदिने आफैले, अनि अन्तिममा चाहिँ त्यही चिजलाई महँगो गरेर बेच्छ, त्यसरी कालोबजारी गर्छ भने 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना हुन्छ। यसलाई पनि 6 महिना अगाडिसम्म चाहिँ हामीले उजुरी दिन मिल्छ। अर्को पानी दूषित पार्न नहुने। कसैले खानेपानीको मूल मुहान यदि कसैले त्यस्तो खालको प्रयोगै हुन नगर्ने गरी दूषित पार्छ भने त्यस्तो खालको पानी दूषित पार्नेलाई वा गराउनेलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिमाना हुन्छ। र अरू अरू कुरामा यदि पानीलाई दूषित पार्ने वा लाउने त्यस्तो खालको कोही छ भने 6 महिना कैद वा 5,000 रुपियाँ जरिमाना अथवा दुवै हुने यसले लेखेको छ। यसको पनि 6 महिनाको अवधि छ। वातावरण प्रदूषित गर्न हुँदैन। वातावरण प्रदूषित गर्नुको मतलब भनेको चाहिँ वातावरणलाई कुनै पनि किसिमले त्यसरी प्रब्लम हुने गरी फोहोर मैलाको उत्पादन, प्रशोधन अनि निष्कासन, उत्सर्जन, ओसार पसार वा थुपार्नु हुँदैन। यदि यस्तो कसैले गर्छ भने 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना लाग्छ। र साधारण स्वास्थ्यमा हानि पुर्याउने खालको, जीवज्यानको खतरा हुने खालको चाहिँ त्यस्तो खालको यही कोही रेडिएसन आउने गरेको, कोही त्यस्तो खालको डेन्जर खालको कुनै साउन्ड आउने, हिट आउने त्यस्तो खालको कोही हुन्छ नि, त्यो बायोलोजिकल हजार्ड हुने खालको यदि काम गर्छ भने त्यसलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना हुन्छ। यसको लागि चाहिँ 6 महिनासम्म जहिले गरे पनि उजुरी लाग्छ, तर 6 महिना पछाडि लाग्दैन दफा 112 अनुसार चाहिँ। र दफा 113 ले के भन्छ भने सार्वजनिक बाटो, नदी वा स्थलमा खतरा वा बाधा पुर्याउनु हुँदैन। यदि कसैले त्यसरी घर बनाउँदा के गर्दा हुन्छ नि, आफ्नो केही काम गर्दाखेरि यदि त्यस्तो खालको सार्वजनिक बाटो यदि नोक्सान हुन्छ, बाटोमा केही प्रब्लम हुन्छ, नदी रोकिन्छ, नदी पुरिन्छ, त्यस्तो खालको गरिन्छ भने 25,000 रुपियाँसम्म जरिमाना लाग्छ। यसको पनि 3 महिना अगाडि चाहिँ उजुरी लाग्छ। र विषालु वा विस्फोटक यो पदार्थहरूको प्रयोग गर्दाखेरि लापरवाही गर्न मिल्दैन, किनभने त्यसले गर्दा ज्यान जान सक्छ, कसैको अङ्गभङ्ग हुन सक्छ। त्यही भएर राम्रो व्यवस्था नगरिकन यसको कहिले पनि प्रयोग गर्नु हुँदैन। त्यही भएर दफा 114 अनुसार त्यस्तो कसैले गर्छ भने 1 वर्षसम्म कैद हुन्छ वा 10,000 रुपियाँसम्म जरिमाना हुन्छ अथवा दुवै पनि हुनसक्छ। यसको पनि 3 महिनासम्मको लागि उजुरी लाग्नको लागि म्याद दिएको छ। र दफा 115 ले घर निर्माण गर्दा, भत्काउँदा वा मर्मत गर्दाखेरि लापरवाही गर्न हुँदैन भन्छ। अब घर निर्माण गर्दा, भत्काउँदा वा मर्मत गर्दा लापरवाही कसैको ज्यान जान सक्छ, अङ्गभङ्ग हुन्छ भने घर बनाउँदा होस् या भत्काउँदा होस् त्यस्तोमा राम्रोसँग व्यवस्था नगरिकन काम गर्नु हुँदैन। बन्दोबस्त बिना काम गर्दाखेरि, लापरवाही गर्दाखेरि यो अन्जानमा भएछ भनेर माफ गरिँदैन। त्यही भएर 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिमाना अथवा कुन खालको प्रकृति छ त्यही अनुसारले दुवै पनि हुनसक्छ। र त्यसको लागि कसूर भएको 3 महिनासम्म यसको उजुरी लाग्ने हुन्छ भने त्यहाँदेखि उता चाहिँ नलाग्ने हुनसक्छ है। र दफा 116 ले के भन्छ भने पशु पक्षी राख्दाखेरि लापरवाही गर्न नहुने। आफ्नो वा आफ्नो नियन्त्रणमा वा जिम्मामा रहेको कुनै पनि हिंसक डेन्जर खालको कुनै पनि पशु पक्षी राख्दाखेरि त्यसको राम्रो बन्दोबस्त नगरिकन, पूर्व सावधानी नअपनाइकन यदि कसैले राख्छ भने चाहिँ त्यस्तोले कसैलाई हार्मफुल खालको कन्डिसन आउँछ भने त्यसको 3 महिना पुग्नुभन्दा अगाडि नै कसैले उसलाई उजुरी दिन सक्छ र उजुरी दिएको खण्डमा 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिमाना अथवा प्रकृति हेरी दुवै पनि हुनसक्छ। र दफा 117 यो पशुपक्षी छाडा छोड्न नहुने। आफ्नो वा आफ्नो नियन्त्रण वा जिम्मामा रहेको कुनै पनि पशुपक्षी अर्काको घर, जग्गा वा सार्वजनिक स्थलमा लगेर छोड्न हुँदैन। यदि कसैले यस्तो छोड्छ भने 3 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिमाना अथवा दुवै हुन्छ। यो चाहिँ जहिले पनि हाम्रो गाउँघरतिर यो हाम्रो जेनरल पब्लिकले थाहा पाउनुपर्ने कुरा हो। जब रोडमा गाईबस्तु बान्ने अनि पशुपक्षी छोड्ने, त्यस पछाडि त्यसो गर्दाखेरि आफ्नो पशुपक्षी जेसुकै होस्, चाहे कुकुर होस्, बाख्रा होस्, जेसुकै होस्, आफ्नो नियन्त्रणमा भएका पशुपक्षी चाहिँ यदि कसैले बाटोमा छाडा छोड्छ, पशुलाई त्यसरी सार्वजनिक स्थानमा जान दिन्छ हो त्यस्तो भने उसलाई 3 महिनासम्म कैद वा 5,000सम्म जरिमाना अथवा उसले कति क्षति पुर्याउँछ त्यो हेरेर दुवै सजायसम्म हुने दफा 117 भन्छ। र दफा 118 ले के भन्छ भने अभद्र व्यवहार गर्नु हुँदैन। कुनै पनि सार्वजनिक स्थानमा प्रवेश गर्न चाहिँ कानुनी अधिकार भएको छैन। जहाँ पनि गएर चाहिँ अभद्र व्यवहार गर्छ, सार्वजनिक स्थानमा महिला वा बालबालिकालाई शारीरिक अशक्त रूपमा हातपात गर्छ, हैरानी लगाउँछ वा त्यस्तो कुनै उद्योग गर्छ भने चाहिँ 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिमाना अथवा दुवै हुन्छ। यसको पनि उजुरीको म्याद चाहिँ 3 महिनै दिएको छ। त्यस्तै दफा 119 ले वेश्यागमनको प्रचार गर्न हुँदैन। अब यो वेश्यागमन भनेको प्रस्टिट्युसनको यस्तो खालको काम हुन्छ जसले चाहिँ गर्दाखेरि मान्छेलाई उक्साउने, बोलाउने हो, त्यस्तो खालको काम गर्छ, अफर दिन्छ भने त्यस्तो गर्नु हुँदैन। त्यस्तो यदि कसैले गर्छ भने या गराउँछ भने त्यसलाई 3 वर्षसम्म कैद र 30,000सम्म जरिमाना हुन्छ। यसको पनि यदि यस्तो कसैले केही फेस गरेको छ या त्यस्तो कहीँ भेटाएको छ भने 3 महिनासम्म चाहिँ उसले उजुरी दिन सक्छ। र दफा 120 ले के भन्छ भने वेश्यावृत्ति र वेश्यागमनको लागि घर जग्गा प्रयोग गर्न दिन हुँदैन। अब पैसा लिएर यदि कोही केटा वा केटीले कोहीसँग त्यस्तो खालको एक्टिभिटी गर्छ भने त्यस्तो कुरो थाहा पाइ पाइ या त्यस्तो खालको प्रयोजनको लागि कसैले पनि आफ्नो घर दिन हुँदैन, आफ्नो ल मेरो घरमा अब मान्छेलाई ल म त्यसरी दिन्छु, म पैसा लिन्छु भनेर त्यो गर्न नै पाएन। आफ्नो जग्गा पनि गर्न पाएन। भोलिको दिनमा जग्गाको खोजी नीति हुँदाखेरि यो कसको ठाउँ हो, कसको जग्गा भन्दाखेरि फलानुको हो भनेर पऱ्यो भने त्यो मान्छेलाई जानी जानी गरेको छ या कसरी गरेको छ या कुन खालको कन्ट्र्याक्ट भएको छ त्यस्तो खालको आधारमा हो भने 6 महिनासम्म कैद पनि हुनसक्छ वा 5000 रुपियाँसम्म जरिमाना पनि हुनसक्छ र त्यस्तो खालको धेरै नै इन्टेन्सनली नै गरेको छ भने दुवै पनि हुनसक्छ। र यस्तो यदि कसैले गरेको छ भने त्यस्तो खालको एक्टिभिटी गर्नेहरूलाई 3 महिनासम्म चाहिँ उजुरी दिँदाखेरि उजुरी लाग्छ। र दफा 121 ले के भन्छ भने अश्लील किताब, पर्चा इत्यादि छपाउन बिक्री गर्न हुँदैन भनेको किताब यो अलिक इरोटिक खालको स्टोरी खालको किताबहरू, चित्रहरू, चलचित्र, एडल्ट मुभीहरू हो यस्तो खालको यो चिजहरू जुन अलिक अपाच्य हुन्छ त्यो खालका चिजहरूलाई चाहिँ कसैले पनि मुद्रण प्रकाशन गर्नु हुँदैन। यो खालको कसैले गर्छ भने 1 वर्षसम्म कैद वा 10,000 सम्म जरिमाना वा प्रकृतिहरू दुवै पनि हुनसक्छ। र यस्तो कसैले गरेको छ भने त्यसको हदम्याद भनेको 3 महिनासम्म उसलाई उजुरी एनी टाइम लगाउन मिल्छ। दफा 122 अनुसार सार्वजनिक स्थानमा गएर यौन अङ्ग देखाउनु हुँदैन। अब 10 वर्षभन्दा माथिको चाहे जुनसुकै उमेरको होस् उसले चाहिँ उपचार प्रयोजनको लागि छ भने उसले डाक्टरलाई देखाउन पायो, तर त्यो बाहेक कुनै पनि चिज त्यस्तो खालको यौन अङ्ग देखाउने, अश्लील शब्द बोल्ने, इसारा गर्ने त्यस्तो कुराहरू गर्न पाउँदैन। यदि त्यस्तो कसैले गर्छ भने 6 महिनासम्म कैद वा 5000 सम्म जरिमाना वा प्रकृतिहरू दुवै हुन्छ। र यस्तोको लागि पनि हदम्याद भनेको 3 महिना तोकिएको छ। र सार्वजनिक स्थानमा यौन क्रिया गर्नु हुँदैन। अब यौन क्रिया भनेको के हो सबैलाई थाहा छँदैछ। अब यौन क्रियालाई कस्तोलाई हुन्छ, कस्तोलाई गर्नुहुन्छ, कस्तोलाई गर्नु हुँदैन भनेको यो हामीहरूको नैतिकताको आधारमा पनि हामीले बुझेरै यस्ता कामहरू गर्नु हुँदैन। यदि कसैले अब पार्कमा भेटे पार्कमै, अब कहाँ भेट्यो कहीँ त्यस्तो सार्वजनिक ठाउँमा बस स्ट्यान्डमा हो त्यस्तो खालको एक्टिभिटी गर्न थाल्यो भने 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना अथवा दुवै हुन्छ। र यसको लागि पनि हदम्याद भनेको 6 महिनासम्म दिइएको छ। र दफा 124 अनुसार सार्वजनिक उपद्रव गर्न हुँदैन। कस्तो भने कानुनमा व्यवस्था भएको बाहेक जेसुकै कुरा यदि कसैले त्यसले छरछिमेकलाई, सर्वसाधारणमध्ये कसैलाई यदि हानि नोक्सानी वा क्षति खतरा पुग्छ भने त्यस्तो काम गर्नु हुँदैन। त्यस्तो गर्छ कसैले भने त्यस्तोलाई सार्वजनिक उपद्रव भनेर 25,000 रुपियाँसम्म जरिमाना हुन्छ र त्यस्तोको लागि 6 महिनासम्म उसलाई उजुरी लाग्न सक्छ। जुवा खेल्ने वा सट्टाबाजी गर्नु हुँदैन। सो जुवा खेल्ने भनेको कस्तो भन्दाखेरि कुनै पनि चलअचल सम्पत्ति आफ्नो जे हुन्छ त्यसलाई हार्ने जित्ने हो त्यस्तोको लागि चाहिँ अब यदि कुनै सार्वजनिक महोत्सव मेला छ, प्रदर्शन छ हो त्यस्तो खालकोमा चाहिँ सरकारको स्वीकृति लिएर चलाएको छ भने चिठाहरू काटेको त्यस्तोलाई चाहिँ गनिँदैन। तर नर्मल्ली यो तास खेल्ने, जुवा खेल्ने यो यस्तो कुराहरूलाई चाहिँ यदि कसैले गर्छ भने यसलाई कसैले पहिलो पटक यदि गरेको छ भने उसलाई 3 महिनासम्म कैद, अब दोस्रो पटक यदि कसैले त्यस्तो गर्छ भने उसलाई पटकैपछि अर्को 3 महिना कैद थप्ने अनि 10,000 रुपियाँ जरिमानासम्म तिराउने यस्तो हुन्छ। र यस्तो कसैले गरेको छ भने उसलाई 6 महिनासम्म उजुरी जहिले पनि लाग्न सक्छ। र दफा 126 ले के भन्छ भने भिक्षा माग्न वा माग्न लगाउन हुँदैन। सार्वजनिक स्थानमा भिक्षा माग्नको लागि यो केटाकेटीलाई नाच्न लाउने, गाउन लाउने हो त्यस्तो कुनै कुनै अनेक बहाना गरेर चाहिँ ज्याला दिएर यो भिख माग्नको लागि लाउँछ, भिख माग्नको लागि दुरुत्साहन गर्छ भने पहिलोपल्ट भिख मागेको भए 1 वर्षसम्म कैद हुन्छ, भिख मागेको वा माग्न लगाएको भए, अथवा 10,000सम्म उसको जरिमाना लाग्यो। दोस्रो पटकदेखि चाहिँ उसलाई खेलाउने पटकै पछि 2 महिनासम्म कैद र 2000 रुपियाँसम्म जरिमाना उसको लगाउने अरू थप गरेर। र सन्त साधु त्यो खालको छ भने चाहिँ अब त्यो वर्तमान गर्दाखेरि भिख माग्न लागेकोलाई चाहिँ फेरि यसले कन्सिडर गर्दैन है त। र यस्तोमा चाहिँ अब भिक्षा मागेकोलाई त भइहाल्यो, अब माग्न लगाएको छ भने चाहिँ के त भन्दाखेरि पहिलोपल्ट लगाएको भए चाहिँ 1 वर्षसम्म कैद होइन भने 10,000 रुपियाँसम्म जरिमाना अनि वा दुइटै पनि हुन सक्यो यसमा चाहिँ। र दोस्रो पटक छ भने चाहिँ पटकै पछि चाहिँ त्यसलाई चाहिँ के भन्छ भने 3 वर्षसम्म कैद पनि हाल्ने अनि 30,000 रुपियाँसम्म जरिमाना अथवा दुवै गर्ने। यो माग्ने र माग्न लगाउनेमा चाहिँ अलिकति फरक छ है। माग्न लगाएको छ भने अझै बेसी हुन्छ, मागेको छ भने चाहिँ कम्ती हुन्छ। अब भिखै माग्नेले त कति चाहिँ तिर्ला, त्यही पनि कुरा भयो। र त्यसको पनि हदम्याद भनेको चाहिँ 6 महिना नागे पछाडि चाहिँ उसको उजुरी लाग्दैन। अब यसमा कसैले यसरी भिख माग्न लाउँदाखेरि कस्तो हुन्छ भने कसैले चाहिँ केटाकेटीलाई अपाङ्ग हो भनेर अपाङ्गको भिख मगाउनको लागि अपाङ्गै बनाएको छ, अब एउटा आँखा फुटाइदिएर चाहिँ अब लु अन्धो छ भनेर चाहिँ अब कसरी भिख माग्न लाउँछ भने त्यसलाई कति क्षति भएको छ त्यो क्षतिपूर्ति उसबाट जति गराएको छ त्यसको कसुरदारबाट उसलाई तिराउने, अनि त्यस पछाडि चाहिँ यहाँनिर उल्लेख भएको यो सजायहरू उसलाई भोगाउने हो। यसरी हुन्छ यसको व्यवस्था। र यहाँसम्म हामीले गर्दाखेरि परिच्छेद 5 मा आइपुग्दाखेरि हामीले यो कुराहरू हेऱ्यौँ। अब अर्को परिच्छेदमा हामी हात हतियार तथा खर खजाना सम्बन्धीको कसुरको बारेमा हेर्छौँ। यदि यहाँनिर तपाईँहरूलाई केही डाउट छ, सोध्नुपर्ने कुरा छ भने तल कमेन्टमा आएर सोध्नु होला है त। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Stay tune with me.